लकडाउन भएको थियो नि त त्यो बेलामा। लकडाउनको सिजन आयो, त्यसपछि त्यसबाट करातेबाट ब्रेक भयो। त्यसपछि चाहिँ नि आउटडोर वर्कआउटको स्टार्ट भयो क्या। त्यो बेलामा एउटा चलनै चलाएको थियो नि त होइन, बाहिरतिर पार्कतिर वर्क गर्ने।
हो,
अनि ठ्याक्क क्यालेस्थेनिक्सको स्टार्ट हुन थाल्यो क्या। सो मेरो दाइले चाहिँ, मेरो दाइ नै क्यालेस्थेनिक्स गर्थ्यो क्या, पहिल्यैदेखि गर्नुहुन्थ्यो। अनि सो दाइले चाहिँ क्यालेस्थेनिक्स गर्थ्यो जहिले। सो मलाई नि रमाइलो लाग्ने क्या, पार्कतिर गयो अनि दौडियो गयो, जङ्गलतिर गयो, अनि अथवा ह्यान्डस्ट्यान्ड गऱ्यो, पुलअप्स गऱ्यो होइन, हेर्दाखेरि कुल देखिने क्या होइन, रमाइलो देखिने क्या, मलाई नि गर्न मन लाग्यो क्या।
हेर्दाखेरि पनि कुल देख्ने वाइल्ड। हो नि। यो बार ब्रदर्सको एकचोटि आएको थियो नि, वाइल्ड वेभ आएको थियो।
अँ
I think 14, 15, 15, 16तिर होला। अल अफ सडन दुईजना गाइज, अनि त्यसपछि खतरा फिजिक अनि क्रेजी स्टन्ट गरेर आएको छ।
अँ
अनि त्यहाँ कम्युनिटी अर्कै छ। अनि usually when you think of calisthenics, body weight या भने चाहिँ जेनरली हेर्दाखेरि चाहिँ जिमहरू चाहिँ एकदमै त्यो बेला कुरा गरेर चाहिँ जिममा चाहिँ एकदमै hardcore environment, hardcore body builder, भिडियोहरू पनि एकदमै हार्डकोर आउने। अनि क्यालिस्थेनिक्स बडी वेटहरू चाहिँ अलिकता मोर फन टाइपको देखिन्थ्यो। तर बार ब्रदर्स त they come with gloomy environment, all black dress out, military boots type of सेटिङमा। अनि त्यसपछि खतरा खतरा गरेर चाहिँ लाइक लजार समथिङ के होइन, म नाम पनि बिर्सकेँ।
अँ यस,
अनि त्यसपछि त्यो I remember this wave के, जुन बेला चाहिँ क्यालिस्थेनिक्स बिस्तारै नेपालमा पनि त्यस्तो वेभ आएकै थिएन त्यतिखेर, यिनीहरू इन्टरनेसनली गरेर आएको बेलामा।
थिएन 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 थिएन।
अनि बिस्तारै बिस्तारै नेपालमा पनि आउनु थाल्यो, पिपल are doing muscle अपहरू यताउति नि, ल ठिक छ, नेपालमा पनि खतरा वेभ आउनु थाल्यो टाइपको।
हो हो,
सो तिमी जब के अरे क्यालिस्थेनिक्सहरूमा छिर्यो, सोल्ली तिम्रो दाइको इन्फ्लुएन्सतिरबाट थियो कि लाइक यो इन्टरनेसनल बाहिर के भइरहेछ ट्रेन्डहरू पनि हेरिरहेको थियो तिमीले?
त्यो बेलामा चाहिँ यस्तो भएको थियो कि ठ्याक्क त्यो बेलामा कोभिड भएको थियो होइन।
राइट,
अनि त्यो बेलामा क्यालेस्थेनिक्स भन्ने एउटा लहर आएको थियो क्या, यो जुन चाहिँ एनवाइएफसी नेपालको थ्रुबाट आएको थियो, डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीमा पार्कहरू बिल्ड भएको थियो होइन।
एकदमै छ।
अनि त्यसको थ्रुबाट एउटा लहर जस्तो आएको थियो, त्यही फलो गरेर चाहिँ दाइले गर्नु थालेको थियो। मलाई त थाहा थिएन कि। So I was into still karate होइन, म स्टिल कराते नै खेलिरहेको हुन्थेँ। सो ठ्याक्क त्योमा चाहिँ नि ब्रेक आयो क्या। अनि दाइले पनि गर्नु थाल्थ्यो होइन, दाइले चाहिँ धेरै भइसकेको थियो गर्नु थालेको, मैले भन्दा अगाडि नै गरिरहेको थियो। अनि त्यसपछि मलाई पनि गर्न मन लाग्यो क्या, म पनि जान्थेँ सँगसँगै पार्कतिर बेलुका बेलुका। अनि त्यसपछि गर्न थालेँ, रमाइलो हुन थाल्यो क्या। अनि अलिअलि पुलअप्सहरू सिकिन थाल्यो, अलिअलि त्यो एल्बोज लिभरहरू हाल्न थाल्यो। अनि त्यसपछि त हेर्दाखेरि पनि वा हो नि, अनि मान्छेहरूबाट एप्रिसिएट आएपछि त अलि छुट्टै खालको हुने रहेछ, अझै गर्न पायो हुन्थ्यो भन्ने खालको हुने रहेछ क्या त्यो फिडब्याकले चाहिँ, पोजिटिभ फिडब्याकले चाहिँ। अब त्यो भयो। अनि सो बेसिकली हेर्दाखेरि चाहिँ एउटा भनेको त्यो एउटा त्यो बेलाको ट्रेन्ड भनौँ, अर्को भने चाहिँ मेन स्टार्टिङ गर्ने इन्सपिरेसन्स भने चाहिँ सायद दाइबाटै भनौँ न, आफ्नै जो नजिक छ त्योबाट सिकिने हो नि त नि होइन। भनेपछि दाइ, अब मेरो दाइले नि गर्ने गरेको थियो। सो उसले लगभग लगभग प्लान्स हान्ने, प्लान्स थाहा छ है, प्लान्स हान्ने बेलामा मैले स्टार्ट गर्दाखेरि उसले लगभग लगभग प्लान्स हान्न थालिसकेको थियो क्या, स्ट्राडल प्लान्सहरू।
थाहा छ।
सो अनिल खड्का दाइ चाहिँ, अनि मैले भन्दा जस्तै shout out to Anil Khadka.
Shout out to Anil Khadka क्या।
So अनि
तिम्रो first day at calisthenics याद छ तिमीलाई? के गरेको थियो, कहाँबाट सुरु गर्यो? किन लट अफ टाइम्स के कन्फ्युजन हुन्छ भनेपछि हामीलाई फर्स्ट डे भन्दा पनि फर्स्ट मन्थ, फर्स्ट इयर थाहा हुन्छ होइन। अनि त्यसपछि त्यो मान्छेलाई एक्सप्लेन गर्दाखेरि त फर्स्ट इयरमा तिमीले कुरा गर्न थाल्छ कि मसल अप पुलअप्सहरूको, राइट? धेरैजना मान्छेले रिलेट गर्न सक्दैन, तर डे वानमा त कहीँ न कहीँबाट सुरु गर्थ्यो। अल्दो तिमीसँग फाउन्डेसन फेरि राम्रो थियो कराते ट्रेनिङको, त्यही पनि तर फर्स्ट डे, डे वानमा चाहिँ के गरेको थियो तिमी, याद छ तिमीलाई केही?
यस यस, मलाई एक्ज्याक्टली त्यो चाहिँ याद छैन। म मच्छी गाउँमै बस्थेँ होइन। सो त्यो बेलामा हामी चाहिँ मर्निङतिर चाहिँ मर्निङ वाक जाने चलन, रनिङ जाने चलन थियो क्या। सो मर्निङ बिहान उठेर सो दाइहरूसँग गइन्थ्यो। अनि हाम्रो माथि एउटा स्तूपा शान्ति वन छ क्या, त्यहाँनिर स्टिल छ। सो त्यहाँनिर चाहिँ पुलअप बार बनाएको थियौँ क्या हामीले त्यो हाम्रो, अनि एउटा स्क्वाडै हुन्थ्यो कि त्यो, हामी चाहिँ गएपछि गर्ने खालको। सो त्यहाँ गएर चाहिँ पुलअप गर्ने, पुसअप गर्ने, सबजना जम्मा हुने, एउटाले स्पिकर लाने, गीत बजाउने होइन, नाच्दै वर्कआउट्स गर्ने, यताउता गर्ने, ह्यान्डस्ट्यान्ड गर्ने, त्यस्तो चलन थियो क्या। सो मलाई एक्ज्याक्टली त्यो फर्स्ट मोमेन्ट चाहिँ याद छैन, तर जस त्यहाँबाट स्टार्ट भएको थियो। हामीले चाहिँ बाँसको त्यो हुन्छ नि खम्बा, बाँसको खम्बा गाडेर पुलअप बार बनाएको थियौँ माथि, त्यो ठ्याक्क बुद्ध मूर्तिको पछाडिपट्टि बनाएको थियौँ। सो त्यहाँबाट स्टार्ट गरेको हो। सो त्यो बेलामा I could hardly do 2देखि 3 pull-ups.
So karate training पुलअप्सहरू खासै त्यस्तो एक्सर्साइज गरिन्थेन?
नो नो, हुने थिएन त्यहाँ।
ओके, पुसअप चाहिँ म्यासिभली नै गर्दैन,
पुसअप चाहिँ हुन्थ्यो हाम्रो, तर त्यस्तो रेपिटेसन्समा खासै ऊ हुन्थेन। हाम्रो चाहिँ करातेमा चाहिँ मोस्टली कार्डियोभास्कुलर ट्रेनिङ हुन्थ्यो, प्लस आफ्नो टेक्निकको पन्चिङ, काता यताउता किकको जे जे त्यहाँनिर चाहिने त्यो हुन्थ्यो।
Drill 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 गर्ने मोस्टली।
तर त्यो पुसअप बेसिकली पुलअप्सहरू चाहिँ हुन्थेन। सो मैले स्टार्ट गर्दाखेरि I could hardly do two pullups clean फर्ममा होइन, त्यो बेलामा गर्दाखेरि मलाई याद भएसम्म। त्यसपछि बिस्तारै हामी आफ्नै घरतिरको साइडतिर चाहिँ बाँस हालेर अब स्किल्सहरू सिक्न थाल्यौँ, फ्रन्ट लिभर अनि यो के भन्छ ब्याक लिभरहरू होइन, अनि बारमाथि जाने मसल अप्स सिक्न थाल्यौँ होइन। अनि सिक्न थालियो बिस्तारै। अब खासै त्यस्तो I was not very strong at that time होइन, म सानैदेखि अलिकति विक नै थिएँ कि। अनि जबदेखि कराते खेल्न थालेँ त्यसपछि चाहिँ नि अलिकति एउटा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि, I don't know, karate खेलेपछि होस् अथवा जेसुकै खेलेपछि पर्फर्मेन्स कस्तो हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरा चाहिँ के फरक पर्ने रहेछ भन्दाखेरि तपाईँ कुनै एउटा मार्सल आर्ट्स अथवा कुनै गेममा इन्भल्भ हुनुभयो भने चाहिँ तपाईँको माइन्ड सेट स्ट्रङ हुने रहेछ क्या। म यो गेम खेलेको छु, म चाहिँ अब स्ट्रङ हुन्छु भन्ने खालको चाहिँ एउटा माइन्ड सेट चाहिँ बस्दो रहेछ क्या। सो कराते खेल्न थालिसकेपछि चाहिँ I feel like I am strong guy भन्ने खालको क्या, त्यो चाहिँ हुन थाल्यो होइन। पहिला चाहिँ अलिक धेरै नै विक थियो कि म त्योभन्दा अगाडि चाहिँ। सो कराते खेल्न थालेपछि चाहिँ अब मेन्टली नै, बडी फिजिकली स्ट्रङ नभए पनि मेन्टली चाहिँ नि अब चाहिँ म स्ट्रङ छु भन्ने आफूले आफूलाई कन्भिन्स गर्न सक्थेँ क्या। सो त्यो भएको थियो। सो अब क्यालिस्थेनिक्स स्टार्ट गरेँ, अब पुलअप्सहरू गर्न थाल्यो। अनि फेरि त्यहाँबाट चाहिँ म सिफ्ट भयो उता मातातीर्थ बस्न थालेँ। त्यसपछि त्यहाँ पनि एउटा अलरेडी पुलअप बार पहिल्यैदेखि रहेछ ग्राउन्डमा, सो त्यहाँनिर सजिलो भयो। अनि त्यसपछि गर्न थालियो, गइन्थ्यो गरिन्थ्यो, पुलअप्सहरू गरिन्थ्यो, बिस्तारै मसलअप पनि सिकियो। अनि म भर्खर भर्खर जोइन गरेको थिएँ कलेज त्यो बेलामा। सो हाम्रो कलेजमा एउटा पुल्चोक फिटनेस हब भन्ने थियो। सो त्यसमा चाहिँ हाम्रो उत्सव दाई, उत्सव अधिकारी दाई चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन।
ओके,
अनि हाम्रो स्वयं दाई, स्वयं ढकाल दाईहरूलाई यताउता भनेर चाहिँ क्यालिस्थेनिक्स पार्क बनाऊँ भन्ने जस्तो कुरा गऱ्यौँ क्या हामीले। अनि दाईले पनि फोर्स गरिरहनु भयो बनाऊँ बनाऊँ भनेर भाइ भनेर। अनि त्यसो अलिक इनर्जेटिक टाइप हुनुहुन्थ्यो क्या दाई। सो अनि दाईले भनेर मैले हाम्रो प्रेसिडेन्ट दाईलाई भनेँ। अनि दाईले पनि पहिल्यैदेखि बनाउने प्लानिङ गरिरहनु भएको रहेछ क्या। सो एनवाइएफसी नेपालसँग कोलाबरेट गरेर हामीले कलेजमै क्यालिस्थेनिक्स पार्क बिल्ड गऱ्यौँ क्या एउटा पुल्चोकमै।
पुल्चोकमै।
त्यसपछि लगभग फर्स्ट इयर सक्यो। फर्स्ट इयर सकेपछि सेकेन्ड इयरको बिच मिडतिर चाहिँ म रोबोटिक्स क्लबमा इन्भल्भ भएँ। सो कलेजमै बस्न थालेँ। त्यसपछि मेरो अलमोस्ट क्यालिस्थेनिक्स गर्न थालेँ 1-1.5 वर्ष भइसकेको थियो। अब कलेजमै पार्क भयो नि त। सो त्यसपछि चाहिँ अब कलेजमा गर्न थालेँ। दिउँसो पढिन्थ्यो अनि इभिनिङमा बेलुका चाहिँ नि क्यालिस्थेनिक्स पार्क गयो गऱ्यो होइन। अरू अरू पनि स्टुडेन्टहरू नै आउँथे। अनि त्यसपछि गर्न खोज्थेँ, मलाई हेरेर इन्सपायर हुन्थेँ होइन। त्यो बेला म त्यस्तो खतरा त थिइनँ, तर पनि अरूले कसैलाई नगर्ने भन्दाखेरि चाहिँ राम्रै थियो भनौँ न।
किनभने तिम्रो त ब्याकग्राउन्ड अलरेडी छ, एउटा लेभल अफ फाउन्डेसन त तिमीले बिल्ड गरिसकेको छौ।
यस, हो। सो मलाई त्यो हायर रेपिटेसन एचिभ गर्न चाहिँ धेरै गाह्रो भएन क्या। मैले सुरुमा गर्दाखेरि साथीहरूसँग कलेजमा गएपछि नि एकचोटि साथीहरूसँग गएको थिएँ, फर्स्ट इयरमा थिएँ नि त। अनि त्यसपछि त ग्राउन्डमा गएको थिएँ। ग्राउन्डमा पुलअप त्यो गोलकिपर पोस्ट थियो क्या, सानै खालको A4 A7 साइजको गोलकिपर पोस्ट थियो। त्यसमा हामी तिन चारजना थियौँ। अनि ल पुलअप ट्राई गरौँ भनेर तिन चारजनाले ट्राई गऱ्यौँ क्या। ट्राई गरेको थियौँ। अनि मलाई थाहा भएअनुसार चाहिँ नि मेरो एक दुईजना साथी उनीहरूले कति गर्यो, 2-3 गऱ्यो होला। मैले चाहिँ त्यो बेलामा 4 कि 5 रेप्स गरेको थिएँ क्या। अनि त्यो बेलामा वा खतराहरू भन्दै थियो क्या साथीहरूले। अनि रमाइलो लाग्छ नि त होइन, अझै प्रोग्रेस गर्न मन लाग्छ नि त त्यस्तो एप्रिसिएसन सुनेपछि त। सो अनि त्यहाँबाट स्टार्ट भयो, कलेजमा गर्न थालेँ रेपिटेसन। अनि मेरो त अलरेडी त ब्याकग्राउन्ड अलिक स्ट्रङ भएर नै होला, त्यसपछि धेरै रेप्स अलि फर्दर बढाउन धेरै गाह्रो भएन भनौँ न। त्यसपछि गर्न थालेँ मैले, राम्रै रेप्सहरू गर्थेँ,
सो मोस्टली पुलअप्समै त्यतिखेर तिमी टाइम, राइट, सबैमै तिमीले बढाउन खोज्यौ थाल्यो नम्बर्स।
पुलअप, पुसअप्स अनि डिप्स। अनि त्यसपछि ह्यान्डस्ट्यान्ड पहिल्यैदेखि गर्थेँ। अनि ह्यान्डस्ट्यान्ड मोस्टली स्टार्टिङमा त सबै गर्न खोजिन्छ नि त, अनि तर गर्नु राम्रो नि हो, किन त्यो भने बेसिक कुराहरू होइन।
हो, गर्नै पऱ्यो नि।
अनि गरियो, स्टार्ट गरियो। अब दिउँसो आफ्नो युजुअल पढाइ हुन्थ्यो, इभिनिङमा गएँ, पार्कमा गएँ, अनि वर्कआउट गरेँ, अनि बेलुका क्यान्टिनमा खाना खान्थेँ। त्यसपछि ब्याक टु our त्यो रोबोटिक्स क्लबको कामहरू, प्रोजेक्टहरू हुन्थ्यो। अनि त्यसपछि राति सुतिन्थ्यो, फेरि त्यही साइकल रिपिट हुन्थ्यो कि लगभग 2 वर्ष जस्तो त्यही नै रिपिट गरेँ।
सो मोस्टली तिम्रो वर्कआउटहरू अहिले पनि इभिनिङमै गर्छौ है?
यस।